सिउडोमोनास परिचय, प्रयोग, कार्यप्रणाली र कृषिलाई फाइदा। 1. परिचय। सिउडोमोनास जीवाणुको एक प्रमुख जेनस हो जसले विभिन्न वातावरणीय अवस्थामा बसोबास गर्न सक्छ। यो ग्राम नेगेटिभ, रुखो आकारको, रोड सेप्ड, एरोबिक जीवाणु हो जसले अक्सिजनको उपस्थितिमा धेरै प्रकारको कार्बनिक पदार्थलाई विघटन गर्न सक्छ। यसले माटो, पानी र बिरुवाहरूमा प्राकृतिक रूपमा पाइन्छ। सिउडोमोनासका धेरै प्रजातिहरू बिरुवाहरूका लागि फाइदामन्द प्लान्ट ग्रोथ प्रोमोटिङ राइजोब्याक्टेरिया PGPR मानिन्छन् किनभने यसले बालीको उत्पादन बढाउन, रोग प्रतिरोधक क्षमता विकास गर्न र माटोको उर्वरा शक्ति सुधार्न मद्दत गर्छ। 1.1 सिउडोमोनासको वर्गीकरण। सिउडोमोनास जीवाणुको वर्गीकरण निम्नानुसार छ। Domain bacteria. Phylum Proteobacteria. Class Gamma Proteobacteria, Gamma Proteobacteria. Order Pseudomonadales. Family Pseudomonadaceae. Genus Pseudomonas. 1.2 प्रमुख प्रजातिहरू। सिउडोमोनासका प्रमुख प्रजातिहरू यस प्रकार छन्। 1. सिउडोमोनास फ्लोरेसेन्स कृषिमा उपयोगी, बिरुवाहरूको वृद्धिमा सहयोगी। 2. सिउडोमोनास प्युटिडा जैविक उपचार बायोरेमेडिएसनमा प्रयोग हुने। 3. सिउडोमोनास एरगिनोसा मानिस र जनावरमा रोगजनक, तर केही स्ट्रेनहरू उपयोगी छन्। 4. सिउडोमोनास सिरिङ्गाए बिरुवाको रोगजनक। 2. सिउडोमोनासको प्रयोग। सिउडोमोनासलाई विभिन्न क्षेत्रहरूमा प्रयोग गरिन्छ। 2.1 कृषि क्षेत्रमा जैविक उर्वरक बायोफर्टिलाइजर। सिउडोमोनासले नाइट्रोजन फिक्सेसन र फस्फेट घुलनशीलतालाई बढाउँछ। जैविक नियन्त्रक बायोकन्ट्रोल एजेन्ट। यसले हानिकारक कीटाणुहरू जस्तै फ्युजरियम, पाइथियमलाई रोक्छ। पौधा वृद्धि प्रवर्धक प्लान्ट ग्रोथ प्रोमोटर। यसले हर्मोन IAA, गिबरेलिन्स उत्पादन गरेर बाली बढाउँछ। 2.2 पर्यावरणीय उपचार बायोरेमेडिएसन। सिउडोमोनासले तेल, प्लास्टिक, कीटनाशक जस्ता प्रदूषकलाई विघटन गर्न सक्छ। भारी धातु जस्तै लिड, मेर्कराईलाई निष्क्रिय पार्न सक्छ। 2.3 औद्योगिक प्रयोग। एन्टिबायोटिक जस्तै प्योसाइनिन, एन्जाइम र बायोप्लास्टिक उत्पादनमा प्रयोग हुन्छ। 3. सिउडोमोनासले कसरी काम गर्छ? सिउडोमोनासले निम्न तरिकाले बिरुवाहरू र माटोलाई फाइदा पुर्याउँछ। 3.1 पोषक तत्त्व उपलब्ध गराउने। नाइट्रोजन फिक्सेसन। केही सिउडोमोनासले वायुमण्डलको नाइट्रोजनलाई बिरुवाहरूले प्रयोग गर्न सक्ने रूपमा परिवर्तन गर्छन्। फस्फेट घुलनशीलता। यसले अघुलनशील फस्फेटलाई घुलनशील बनाएर बिरुवाहरूको जराले सोस्न सक्ने बनाउँछ। 3.2 रोग प्रतिरोधक क्षमता बढाउने। एन्टिबायोटिक उत्पादन। सिउडोमोनासले प्योसाइनिन, फेनाजाइन जस्ता यौगिकहरू उत्पादन गरेर हानिकारक जीवाणु र फङ्गसलाई मार्छ। सिडरोफोर उत्पादन। यसले फलाम, आइरनलाई बाँधेर रोगजनक कीटाणुहरूको वृद्धि रोक्छ। 3.3 पौधा वृद्धि हर्मोन उत्पादन। इन्डोल एसिटिक एसिड IAA जराको वृद्धि बढाउँछ। जिबरेलिन्स पौधाको लम्बाइ बढाउँछ। 4. सिउडोमोनासले बाली र जमिनलाई गर्ने फाइदा। 4.1 बालीको लागि फाइदा। उत्पादन बढाउँछ। धान, गहुँ, मकै जस्ता बालीको उत्पादन 10 देखि 30% सम्म बढाउन सक्छ। रोग नियन्त्रण, डाम्पिङ अफ, रुट रट जस्ता रोगहरूबाट जोगाउँछ। तनाव प्रतिरोधकता, सुक्खा, नुनिलो माटो र तातो प्रतिरोध गर्न मद्दत गर्छ। 4.2 जमिनको लागि फाइदा। माटोको संरचना सुधार्छ, जैविक पदार्थ बढाएर माटोलाई उर्वर बनाउँछ। जैव विविधता बढाउँछ, लाभदायक सूक्ष्मजीवहरूको सङ्ख्या बढाउँछ। रासायनिक मलको आवश्यकता घटाउँछ। जैविक उर्वरकको प्रयोगले रासायनिक मलको खर्च घटाउँछ। 5. निष्कर्ष। सिउडोमोनास एक बहुउद्देशीय जीवाणु हो जसले कृषि, पर्यावरण संरक्षण र औद्योगिक क्षेत्रमा ठूलो भूमिका खेल्छ। यसले बालीको उत्पादन बढाउने, रोग नियन्त्रण गर्ने र माटोको गुणस्तर सुधार्ने जस्ता धेरै फाइदाहरू प्रदान गर्छ। जैविक खेतीको युगमा सिउडोमोनास जस्ता लाभदायक जीवाणुहरूको प्रयोगले टिकाउ कृषि विकासमा ठूलो योगदान पुर्याउन सक्छ। सिउडोमोनासको प्रयोग र फाइदा, केस स्टडीहरू। सिउडोमोनासलाई कृषि, जैविक उपचार, बायोरेमेडिएसन र औद्योगिक प्रयोगहरूमा सफलतापूर्वक प्रयोग गरिएको छ। यसले पौधाहरूको वृद्धिमा सहयोग गर्ने, रोग नियन्त्रण गर्ने र माटोको गुणस्तर सुधार्ने क्षमता राख्छ।
तल केही प्रमुख केस स्टडीहरू प्रस्तुत गरिएका छन् जसले सिउडोमोनासको प्रभावकारिता प्रमाणित गर्दछ। 1. कृषि क्षेत्रमा सिउडोमोनासको प्रयोग, केस स्टडीहरू। केस स्टडी 1. भारतमा टमाटरमा सिउडोमोनास फ्लोरोसेन्स, सिउडोमोनास फ्लोरेसेन्सको प्रभाव। अध्ययन स्थल तमिलनाडु, भारत। अवधि 2018 देखि 2019। उद्देश्य टमाटरमा फंगल रोग जस्तै फ्युजरियम विल्ट नियन्त्रण गर्न र उत्पादन बढाउन। तरिका टमाटरको बिउलाई सिउडोमोनास फ्लोरेसेन्सको जैविक उपचार गरिएको। रोगजनक फ्युजरियम अक्सिस्पोरमसँग संक्रमित माटोमा रोपाई गरियो। नतिजा उपचारित बालीमा फ्युजरियम विल्टको प्रकोप 70% कम भयो। टमाटरको उत्पादन 25% बढ्यो। माटोमा लाभदायक सूक्ष्मजीवहरूको संख्या बढ्यो। केस स्टडी 2. नेपालमा धानमा सिउडोमोनासको प्रयोग। अध्ययन स्थल चितवन, नेपाल। अवधि 2020 देखि 2021। उद्देश्य धानमा जरा सडन, रुट रट रोक्न र उत्पादन बढाउन। तरिका धानको रोपाई अगाडि सिउडोमोनास प्युटिडाको जैविक उर्वरक प्रयोग गरियो। रासायनिक मलको तुलनामा जैविक उपचार गरियो। नतिजा जरा सडनको प्रकोप 60% घट्यो। उत्पादनमा 20% वृद्धि भयो। माटोको स्तर सुधारियो। 2. जैविक उपचार बायोरेमेडिएसन मा सिउडोमोनास case study. Case study 3. Petroleum प्रदूषित माटोको उपचार, मेक्सिको। अध्ययन स्थल गल्फ अफ मेक्सिको। अवधि 2016 देखि 2017। समस्या तेल छर्ने घटनाले माटो प्रदूषित भएको थियो। तरिका सिउडोमोनास एरगिनोसाको स्ट्रेन प्रयोग गरी तेललाई विघटन गरियो। जैविक उपचार बायोस्टिमुलेसन गरियो। नतिजा 90 दिनमा 80% तेल विघटन भयो। माटो पुनः उब्जाउ बन्यो। केस स्टडी 4. नेपालमा कीटनाशक प्रदूषण नियन्त्रण। अध्ययन स्थल भक्तपुर, नेपाल। अवधि 2019। समस्या DDT जस्ता कीटनाशकले माटो प्रदूषित गरेको थियो। तरिका सिउडोमोनास फ्लोरेसेन्सले DDTलाई विघटन गर्यो। नतिजा 6 महिनामा 70% DDT कम भयो। माटोमा पुनः खेती योग्य अवस्था आयो। 3. औद्योगिक प्रयोग बायोप्लास्टिक उत्पादन। केस स्टडी 5. सिउडोमोनासले बनाएको बायोप्लास्टिक, जर्मनी। अध्ययन स्थल बर्लिन विश्वविद्यालय, जर्मनी। अवधि 2020। उद्देश्य प्लास्टिक प्रदूषण घटाउन बायोप्लास्टिक PHA उत्पादन गर्न। तरिका सिउडोमोनास प्युटिडालाई कार्बनिक अपशिष्टमा वृद्धि गराइयो। यसले पोलिहाइड्रोक्सिएल्कानोएट PHA उत्पादन गर्यो। नतिजा यसले पूर्ण रूपमा विघटन हुने बायोप्लास्टिक बनायो। यो तरिका पर्यावरणमैत्री रहेको पाइयो। 4. निष्कर्ष। यी केस स्टडीहरूले सिउडोमोनासको विविध प्रयोग र फाइदाहरू प्रमाणित गर्दछ। यसले कृषिमा रोग नियन्त्रण गर्छ र उत्पादन बढाउँछ। जैविक उपचार बायोरेमेडिएसन गरेर प्रदूषित माटो र पानीलाई शुद्ध गर्छ। औद्योगिक क्षेत्रमा बायोप्लास्टिक जस्ता उत्पादनहरू बनाउँछ। नेपाल जस्ता कृषि प्रधान देशहरूमा सिउडोमोनासको प्रयोगले टिकाउ खेती र पर्यावरण संरक्षणमा ठूलो योगदान पुर्याउन सक्छ।